नमस्कार। संस्कार नेपाल टिभीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हाम्रो अन्तस्करणदेखि नै यहाँहरूलाई नमस्कार टक्र्याउँदछौँ, स्वीकारी बक्सिएला। संस्कार नेपाल टिभीलाई जहीँ तहीँबाट पनि हेर्दै हुनुहुन्छ, कहाँ कुन देशबाट हेर्दै हुनुहुन्छ र यहाँहरूको मनमा लागेका जिज्ञासाहरूलाई पनि र सुझाव प्रतिक्रियाहरूलाई कमेन्ट बक्समा लेखिबक्सिएला। त्यस्तै हामीहरू राशिफल अब आजको दिनबाट प्रत्येक दिनको दैनिक राशिफल प्रस्तुत गर्ने जमर्कोमा हामीहरू लागि राखेका छौँ। यहाँहरूको मनमा लागेका सुझाव प्रतिक्रियाहरूलाई दिइबक्सिएला र त्यस्तै नवोदित दर्शकवृन्दहरू हुनुहुन्छ यदि भने च्यानललाई सब्सक्राइब गरिबक्सिएला र आफ्ना साथीभाइ इष्टमित्रहरूलाई पनि जानकारी दिनको लागि यसलाई सेयर गरिबक्सिएला। आउनुहोस्, हामी राशिफल सुरु गर्नुभन्दा पहिला विशेष अहिले विश्व नै कोरोनाको महामारीबाट प्रभावित भइराखेको बेला रहेको छ। जहाँ तहीँ पनि हुनुहुन्छ आफ्नै घरमा बसी बक्सिएला। कोरोनाबाट बच्नको लागि दैनिकी रूपमा दिनमा धेरै पटकसम्म हात धोइराख्नुहोला साबुन पानीले। त्यस्तै नुहाई धुवाई गरेर सरसफाइ रहेर भोजन गर्नुहोला। भोजन बनाउने व्यक्तिले पनि नुहाई धुवाई गरी सरसफाइ गर्नुहोला। हात नमिलाउनुहोला, अँगालो नमार्नुहोला, नमस्कारको अभिवादन टक्र्याउनुहोला। त्यस्तै कोरोनाबाट बच्नका लागि विभिन्न युट्युबहरू, गुगलहरूबाट विभिन्न पत्रपत्रिकाहरूमा ध्यान गर्दै त्यस विषयमा अत्यन्त चनाखो बन्नुहोला। यहाँहरूको स्वास्थ्यमा र विभिन्न जीवनका यापनका कार्यहरू सफल हुँदै जाउन्। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई पनि जन्मदिनको शुभकामना टक्र्याउँदछौँ। आउनुहोस्, राशिफल शुभारम्भ गर्नुभन्दा पहिला आजको पञ्चाङ्गबाट शुभारम्भ गरौँ। 2077 साल बैशाख महिना 4 गते, अप्रिल 16 तारिक 2020 बिहिबार। अब पञ्चाङ्गमा वैशाख कृष्ण पक्ष नवमी तिथि 18:30 बजेसम्म। त्यस्तै सूर्योदय बिहान 5:38 जाँदा, सूर्यास्त 18:29 जाँदा। दिनमान 12 घण्टा 50 मिनटको रहनेछ। त्यस्तै नेपाल सम्बत 1140 चौलागा नवमी, नक्षत्र श्रवण नक्षत्र रहनेछ 23:21सम्म। त्यस्तै तैतिल करण रहनेछ 5:50सम्म। त्यस्तै योग साध्य रहेको छ 17:46सम्म। त्यस्तै चन्द्र उदय रहनेछ 1:52 जाँदा। त्यस्तै चन्द्र अस्त रहनेछ 12:40 जाँदा। चन्द्रमाको राशि रहेको छ मकर राशि। भने दिनफलमा यहाँको के के रहनेछ त भन्दाखेरिमा प्रथम खण्डमा 5:38 जाँदादेखि 7:14 जाँदासम्म शुभ फल रहनेछ। त्यस्तै खण्डमा 6 बजेदेखि 7 बजेसम्मको समय रोगको रहेको छ। त्यस्तै 7:14 गए पछाडि 8:50सम्मको उद्वेग रहनेछ। त्यस्तै 7:09सम्म चर बेला रहनेछ। त्यस्तै तृतीयमा 8:50 जाँदादेखि 10:27सम्म लाभ बेला रहेको छ। त्यस्तै 9 बजे र 1मा अमृत बेला रहनेछ भने त्यस्तै 10:27 जाँदादेखि 12:03 जाँदासम्म काल बेला रहेको छ। यहाँहरूको दिन शुभ रहोस् भन्दै अब हामी राशिफलतर्फ लाग्दैछौँ।
मेष राशि,
मेष राशि हुने जातकहरूका लागि प्रयत्न गर्दा पनि, मेहनत गर्दा पनि विभिन्न दुःखहरूबाट नबनेका कामहरू अहिले मेहनत गर्दा महत्त्वपूर्ण वस्तु लाभ हुन सक्छ। त्यस्तै साथीभाइको सहयोग प्राप्त होला। मनमा हिम्मत बढेर जानेछ। लामो समयदेखि नबनेका कामहरू बन्दाखेरिमा हर्ष उल्लास भएर जानेछ। स्वास्थ्य मध्यम नै रहनेछ। शिक्षाको क्षेत्र मध्यम नै रहनेछ। व्यापार व्यवसायबाट मनज्ञ आम्दानी नभए पनि सामान्य आम्दानी प्राप्त होला।
वृष राशि,
वृष राशि हुनेहरूका लागि अहिले चोरीमा अथवा ठगीमा परिने समय छ। अत्याधिक कारोबार गर्दा पनि अत्यन्त आर्थिक कारोबारमा अहिले राम्रो त्यति शुभ देखिँदैन। त्यस्तै ध्यान पुर्याउनु पर्ला भने अनावश्यक काममा समय बित्नेछ। त्यस्तै आँटे ताकेका कामहरू राम्रोसँग बन्ने योग देखिँदैन। मनमा चिन्ता बढेर जाला।
मिथुन राशि,
मिथुन राशि हुने जातकहरूका लागि मेहनत गरी गरिएका कामहरू बन्नेछन्। मनमा हर्ष उल्लास छाउँदै जाला। मिष्टान्न भोजनको प्राप्ति होला। आफन्त इष्टमित्र दाजुभाइबाट सहयोग प्राप्त हुन सक्छ। सामाजिक प्रतिष्ठा बढ्ने योग देखिएको छ।
कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि आफ्नो क्षेत्रमा राम्रो प्रभाव जम्नेछ। सामाजिक विश्वास र प्रतिष्ठा बढ्ने योग देखिएको छ। सामाजिक दायित्व बढ्दै जानेछ। स्वास्थ्य मध्यम नै रहनेछ। शिक्षाको क्षेत्रमा विद्यार्थीहरूले कडा नै मेहनत गर्नु पर्ला।
सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि भने अहिले भूमि, वाहन र पैतृक सम्पत्तिमा लाभ मिल्नेछ। व्यापार व्यवसायमा राम्रै फाइदा आउला। कृतिमानी काम गर्नाले, कृति रहने काम गर्नाले मनमा हर्ष बढेर जानेछ। स्वास्थ्यमा सामान्य समस्या देखिन सक्छ। त्यस्तै यात्रा गर्दा र जङ्गलमा सवारी हुनुहुन्छ, रुख बिरुवाहरू रुखबाट, आगोबाट, पानीबाट जोगिनु पर्ने देखिएको छ।
कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि श्रमको उचित मूल्याङ्कन भएको देखिन्छ। पढाइमा प्रगति हुनेछ। त्यस्तै समय उच्च रहनेछ। नयाँ ज्ञान प्राप्ति हुनेछ। आफूभन्दा उच्च व्यक्तित्वहरूको सङ्गत हुने देखिन्छ। आँटे ताकेका कामहरू बन्न नसक्लान्, तथापि बेलुकाको समयमा अचानक अकस्मात धनको लाभ हुन सक्छ।
तुला राशि,
मेहनतले आम्दानी बढ्नेछ। आय बढ्दै जाँदाखेरिमा मनमा हर्ष आउला। उठ्न बाँकी रहेका रकमहरू, लामो समयदेखि नउठेका आर्थिक रकमहरू उठ्नेछन्। त्यस्तै परिवारमा स्वास्थ्यको समस्या देखिनेछ। पारिवारिक स्वास्थ्यको समस्याले अस्पताल पनि धाउन पर्छ कि भन्ने देखिन्छ। स्वास्थ्यमा खर्च बढ्नेछ, आय पनि बढ्दै जानेछ, खर्च मध्यम नै रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुने जातकहरूका लागि कामको सन्दर्भमा शक्तिशाली व्यक्तित्वहरूसँग प्रतिस्पर्धा हुन सक्छ। त्यस्तै अरूको विषयमा चासो लिँदाखेरिमा झमेलामा फसिएला। आफ्नो कामको ध्यान राख्नुहोला। त्यस्तै बोलीमा लगाम लगाउनु पर्ला। आफूले राखेका गोप्य कार्य योजनाहरू अरूलाई नबताउँदा नै राम्रो होला। बताउँदामा खुट्टा तान्नेहरू धेरै हुनेछन्। सामाजिक पद प्रतिष्ठामा वृद्धि हुँदै जानेछ। स्वास्थ्यमा ख्याल पुर्याउनुहोला।
धनु राशि,
मेहनत अनुसार काम नबन्ला। पारिवारिक झमेला हुन सक्छ। आफन्त साथीभाइहरू टाढिनेछन्। इष्टमित्रमा झैझगडाको सम्भावना देखिएको छ। त्यस्तै स्वास्थ्यको स्थिति गडबड हुनेछ। विशेष गरेर उच्च रक्तचाप र पेटमा ग्यास्ट्रिकको समस्या देखिन सक्छ र आर्थिक कारोबारको लागि आज मध्यम नै रहनेछ।
मकर राशि,
मकर राशि हुने जातकहरूका लागि सन्तान र मातृशक्तिको सहयोगले फाइदा हुनेछ। महत्त्वाकांक्षी योजनाहरू बन्नेछन्। महत्त्वाकांक्षी योजनाहरूलाई अरूलाई भन्नुभन्दा मनमै राख्नु राम्रो देखिन्छ। त्यस्तै आर्थिक कारोबारमा सामान्य देखिन्छ। स्वास्थ्य सामान्य नै देखिन्छ। बेलुकाको समयमा मनमा चिन्ता बढ्दै जानेछ। त्यसले टाउको दुख्ने समस्या हुन सक्छ।
कुम्भ राशि,
स्वास्थ्य स्थिति सबल नै देखिन्छ। त्यस्तै व्यापारमा भने जस्तो लाभ चाहिँ देखिँदैन। व्यापारमा भने जस्तो लाभ देखिँदैन। त्यस्तै चिन्ताले दिनैभरि मनमा अशान्ति छाउन सक्छ।
चिडचिडाहटपन बढ्न सक्ने देखिन्छ। गर्मीको समय छ, पानीको बढी सेवन गर्नुहोला।
मीन राशि।
मीन राशि हुनेहरूका लागि भने पशुपालन तथा कृषि क्षेत्रबाट मनज्ञ आम्दानी हुनेछ। स्वास्थ्य समस्या आउन सक्नेछ। बेलुकाको समयमा अस्पताल धाउन पर्ने देखिन्छ। त्यस्तै आर्थिक कारोबार सुदृढीकरण हुँदै जानेछ। साथीभाइ इष्टमित्रसँग जम्का भेट हुन पाइने छैन। साथीभाइहरूले चिन्ता व्यक्त गर्दै जानेछन्। आफन्त इष्टमित्रहरूमा बेलुकाको समय भोजन र गफगाफको समय बित्नेछ। यो थियो यहाँहरूको आजको राशिफल। 12वटै राशिफलहरूमध्येमा आफ्ना आफ्ना राशिहरू सबैका शुभ हुँदै जाउन्। सबैले आँटे ताकेको काम पुरा हुँदै जाओस्। यहाँको दिन सुखमय तरिकाले बितोस्। आजको दिन यहाँहरूको शुभ होस्, जय होस्, मङ्गल होस्, कल्याण होस्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः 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 शान्तिः।